छोरीलाई यहाँ खन्न सिकाइरहेको छु है। लम्बु खन खन, धेरै गहिरो खन्नु हुँदैन है। ल दुई भाइ बहिनीले यसरी चाहिँ यहाँ खन्दैछन्। अलि अलि बिस्तारै बिस्तारै, दुईवटा हातले छोरी, दुईवटा हातले, दुईवटाले। ल खन। त्यो डुबोमा खन्ने होइन, त्यो खाली ठाउँमा खन्ने हो। गुड। ल शम्भु, अब त्यो झारु सब जिल्ला त्यो फाल शम्भु। अब त्यो खन्यो नि शम्भु, ल भयो उता राख, अब झारले जिलाउ। ल मेरो छोराछोरी चाहिँ यसरी काम गर्दैछन् है यहाँ चाहिँ। यिनीहरूले चाहिँ कुटे खेलाउन सिकेका छन्, कुटे कोदालो।
त्यो घाँस छोड न,
अलि पर खन
छोड न।
भयो, त्यसलाई छोडिदियो शम्भु।
दुबो हो के?
त्यहाँ पर तिमीले अब त्यो अघि खनेको छ नि शम्भु, त्यसलाई बनाउँछौ। ल गुड गुड छोरी, अब यहाँ खन्ने होइन, ऊ त्यहाँ अलि पर खनिदिन्छ, अलि पर। ओहो हो, काम सिक्नुपर्छ क्या है। ओहो, दुबोमा खन्ने होइन नि त, दुबो नखन कि। सिरिल चाहिँ यता नाली सफा गर्दैछन्।
यतापट्टिबाट आएको पाइपमा कस्तो धेरै कालो आएको कि सामना कि देऊ ममले एउटा
तिमीलाई पसिना आइरहेछ कि हो? पुरै पसिना भयो। सिरी
फोटो देऊ त।
त्यो होला। ल सरसफाइ कार्यक्रम चलिरहेको छ होइन।
आज शनिबार हो नि त।
छोरीले कत्रो कोदालो दिएको मोमोले।
Thank you.
त्यहाँ पर गएर खान जाऊ। अनि त्यो हातले जिलाउ त्यसलाई, ठुल्ठुलो झारू गर। सानै डालो देऊ न।
यो खन्ने
ल एकछिन खन्न दिइहाल्छ, छोड्यो छोड्यो।
कहाँबाट आइरहेको छ?
ल ल जाऊ छोरी, जाऊ जाऊ खन। हाई छोरी, यता खन्ने होइन नि त, पर खन।
मकै पनि हाल्छु कि पाइप।
व्यापक रूपमा यहाँ चाहिँ सफाइ भइरहेछ है। यो चाहिँ चाइनिज दुबोहरू यस्तो राम्रो छ होइन यहाँ, यति राम्रो, बहुत मेहनतसँग लगायो, तर घाम नभएपछि हिउँदमा चाहिँ चाइनिज दुबो मर्दो रहेछ। बर्खामा चाहिँ यसरी जाएको छ। यो चाहिँ धेरै मेहनत गरियो है, त्यति राम्रोसँग चाहिँ फैलिएन यो फुलहरू भयो। हजुर ल ल ल ल गर है गर।